Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पार्टीमा सहमतिका लागि 5 बुँदे मस्यौदा तयार गरिएको भन्ने निराधार हल्ला भएको भन्दै भ्रममा नपर्न आग्रह गरेको छ। आइतबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष प्रचण्डको टोलीबीच बालुवाटारमा छलफल भएपछि सहमतिको 5 बुँदे मस्यौदा तयार गरिएको चर्चा भएको थियो। सहमतिका 5 बुँदा मस्यौदा भन्दै सामाजिक सञ्जालमा भएको चर्चामा प्रधानमन्त्रीमा ओलीको निरन्तरता, कार्यकारी अध्यक्षमा प्रचण्ड, माधव नेपालको संयोजकत्वमा सरकार सञ्चालन संयन्त्र र शक्ति बाँडफाँडका आधारमा मन्त्री परिषदको पुनर्गठन जस्ता विषय उल्लेख रहेका छन्। अध्यक्ष प्रचण्डको स्वकीय सचिव गङ्गा दाहालले आइतबार राति त्यसको खण्डन गरेकी हुन्। अध्यक्ष कमरेड प्रचण्ड पार्टीलाई फुटबाट बचाउन र सहमति खोज्नका लागि अहोरात्र खट्नु भएको जगजाहेर नै छ, दाहालले भनेकी छिन्। यसैबीच भर्खरै सामाजिक सञ्जालमा सहमतिका लागि तयार गरिएको 5 बुँदे ड्राफ्ट भन्दै गरिएको प्रोपोगान्डामा कुनै सत्यता नभएको र पार्टी एकता विरुद्धको निराधार हल्लाको भ्रममा नपर्न आग्रह गर्दछौँ। ओली र प्रचण्ड आइतबारको भेटमा पहिले भन्दा छुट्टै तरिकाले आफ्नो टिमसहित बसेका थिए। ओलीसँग ईश्वर पोखरेल, विष्णु पौडेल र शङ्कर पोखरेल थिए भने प्रचण्डतर्फ वर्षमान पुन र जनार्दन शर्मा थिए। भेटवार्तापछि सहभागी 5 जना नेताको अनौपचारिक टोलीलाई सहमतिका आधार तयार गर्न जिम्मेवारी दिएको चर्चा भए पनि त्यसको आधिकारिक पुष्टि कतैबाट भएको छैन। बरु वार्तामा बसेका नेताहरूले दुई अध्यक्षबीच सवाल जवाफ भएको तर सहमतिको कुनै सम्भावना नदेखिएको बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गर्दै सत्तारूढ दलभित्र चरम विवाद भइरहेका बेला नेपालका लागि चिनिया राजदूत हौ यान्चीले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरेकी छिन्। नेकपाको निर्णायक हुन सक्ने अनुमान गरिएको स्थायी कमिटी बैठक सोमबारका लागि तय भएको छ। सो बैठकको पूर्व सन्ध्यामा आइतबार साँझ राजदूत हौले पूर्व प्रधानमन्त्री नेपाललाई भेट गरेकी हुन्। नेपाल निकट एक नेताका अनुसार भेटवार्ता गर्न राजदूत हौ आइतबार बेलुका उनको निवास कोटेश्वर पुगेकी थिइन्। ती नेताका अनुसार राजदूत हौले प्रधानमन्त्री तथा अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटिसकेको हुनुपर्छ। पहिला प्रधानमन्त्री तथा अध्यक्ष ओली, त्यसपछि अर्का अध्यक्ष प्रचण्ड अनि माधव नेपाल र आवश्यकता अनुसार उक्त नेताहरू भेट्ने उनीहरूको प्रचलन हो। आफ्नो अभ्यास उनीहरूले हतपति तोड्दैनन्, नेकपा ती नेताले भने। सायद दुई अध्यक्षलाई भेटेपछि माधव नेपाललाई भेटेको हुनुपर्छ। करिब 2 महिना अघि पनि नेकपाभित्र नेपालसँगको भेटमा राजदूत हौले नेकपामा देखिएको विवादबारे पनि जिज्ञासा राख्नु स्वाभाविक हो। ती नेता भन्छन्, पार्टीभित्रको विवादले जनतामा निराशा नजन्माओस् र अस्थिरता नबढोस् भन्ने चिन्ता राजदूतले राखेको बुझिएको छ। आइतबार प्रचण्ड, नेपाल र अर्का वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन् भने त्यस लगत्तै दुई अध्यक्षबीच बालुवाटारमा वार्ता भएको छ। आइतबारको वार्तापछि विवाद मत्थर हुने सम्भावना बढेकाले नेताहरूले बताएका छन्। दुई अध्यक्षको टोलीबीच भएको छलफलले 4 नेतालाई सहमतिको खाका तयार पार्ने जिम्मेवारी दिएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद सुल्झाउन आइतबार सहमति प्रयास भइरहेका बेला सो प्रक्रियामा आफ्नो समूहलाई नै सामेल नगराइएपछि पार्टीभित्रको 3 शक्तिमध्ये एक शक्ति भने असन्तुष्ट र सशङ्कित बनेको छ। आइतबार प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको आफू निकट दोस्रो तहका नेतासहित वार्ता भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको सो वार्तापछि सहमतिको खाका तयार पार्न एक अनौपचारिक कार्यदल समेत गठन गरिएको छ। आइतबार भएको वार्ता प्रक्रिया र गठन गरिएको नयाँ कार्यदलमा समेत माधव कुमार नेपाल पक्षलाई समावेश नै नगरिएको भन्दै नेपाल समूह असन्तुष्ट र सशङ्कित देखिएको हो। आइतबार ओली र प्रचण्डबीच भएको वार्तामा ओलीले आफ्ना विश्वस्त नेताहरू उपप्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई साथमै राखेका थिए। प्रचण्डले ऊर्जा मन्त्री वर्षमान पुन र स्थायी कमिटी सदस्य जनार्दन शर्मालाई वार्तामा संलग्न गराएका थिए। केही सकारात्मक भएको भनिएको सो बैठक सहमतिको खाका तयार पार्ने जिम्मेवारी पौडेल, पोखरेल र पुन र शर्मालाई दिएको छ। विगतमा भएको सहमतिको आधारमा नयाँ सहमति खोज्ने भन्दै त्यसका लागि एउटा खाका तयार पार्नका लागि दुवै पक्षबीच तयार भएको हो। अहिले भएको वार्ता प्रक्रियामा माधव कुमार नेपाल, झलनाथ खनालको प्रतिनिधित्व गराइएको छैन। यस्तो कुराले त शङ्का उत्पन्न भइहाल्छ नि, नेपाल निकट एक स्थायी कमिटी सदस्यले भने। पहिले कस्तो खाका आउँछ त्यसको आधारमा आगामी कदम निर्धारण गरिनेछ, तर यसप्रति हाम्रो असन्तुष्टि रहेको छ। सोमबार स्थायी कमिटी बैठक सुरु हुनुअघि दुई अध्यक्षबीच फेरि वार्ता गर्ने तय भएको छ। सहमतिका लागि शुक्रबारको स्थायी कमिटी बैठकले 2 दिनका लागि बैठक स्थगित गरेको थियो। जारी स्थायी कमिटी बैठकपछि नेकपामा तिक्तता निकै बढेको छ। अध्यक्ष प्रचण्ड र नेपाल पक्षले प्रधानमन्त्री ओलीले पार्टी र सरकार दुवैको नेतृत्व छान्नुपर्ने माग गरेका छन्। तर प्रधानमन्त्री ओलीले दुवै पद नछाड्ने अडान लिँदै आएका छन्। ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने र राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने गरी षड्यन्त्र भएको आरोप लगाएपछि परिस्थिति थप तनावपूर्ण भएको थियो। नेताहरूले राष्ट्रपतिलाई हटाउने विषयमा कहीँ कतै छलफल नै नभएको बताउँदै आएका छन्। अध्यक्ष प्रचण्ड, नेता खनाल र नेता नेपालले आइतबार राष्ट्रपति भण्डारीसँग भेट गरेर त्यस्तो कुनै तयारी नरहेको जानकारी गराएका थिए। त्यस लगत्तै प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच आआफ्ना पक्षका नेताहरूसहित वार्ता भएको हो।